प्रार्थना गर्थ्यो अरे। तर जब बच्चा जन्मियो अनि आमालाई एकातिर बच्चालाई एकातिर राखेको थियो, अनि नर्सले भन्यो अरे तपाईँको बच्चा त जन्मियो तर हात पनि छैन खुट्टा पनि छैन भनेपछि उसको आमाले उसलाई हेर्ने इच्छै गरेन अरे क्या। त्यस्तो तपाईँलाई संसारको मान्छेहरूले के भन्छ, असत्य यस्तो समथिङ के भन्छ, यस्तोमा म हेर्दिनँ भनेर बाबुआमाले नै हेरेको थिएन अरे क्या। तर त्यो मिकलाई चाहिँ आमा बुबाले नहेरे पनि परमेश्वरले हेरिराख्नु भएको रहेछ। अनि अहिले संसारमा सबैभन्दा धेरै देश घुमेर प्रचार गर्ने अहिले मिक हुनुहुन्छ। अनि उहाँले यो डिसाइडेड गर्नुभएको थियो अरे कि म सुसाइड गर्छु भनेर। अनि जब सुसाइड गर्ने बेलामा अघि रोहितजीले एउटा कुरा भन्दै हुनुहुन्थ्यो नि, rejected by people, selected by God. अनि उहाँको एउटा आवाज आयो, तँलाई मैले त्यागेको छुइनँ, तँलाई मैले त्यागेको छुइनँ। होइन, उसले सुसाइड गर्ने निर्णय गर्यो, तर एउटै आवाज आइरह्यो अरे क्या, तँलाई मैले त्यागेको छुइनँ। अनि त्यो आवाज चाहिँ आमाको पनि होइन, समाजको पनि होइन, त्यो परमेश्वरको आवाज थियो। हालेलुया। अनि कयौँ मिकहरू संसारमा नेपालमै त्यसरी छन्। अनि पक्कै पनि नेपाली राष्ट्रिय युवा मञ्चले मञ्चमा ल्याउनेछ। आमेन।